सम्पत्ति शुद्धिकरण भनेको प्रहरीले झोक चल्न साथ जसलाई पनि लगाइदिन्छ भन्ने एउटा मिसपर्सेप्सन जुन विकास भएको छ, त्यो कुरो सत्य होइन। पहिला हामी यहाँनिर चाहिँ चिर्नु आवश्यक पर्यो। सरकारले प्रहरी परिचालन गर्छ, प्रहरीको नेतृत्व कसले गर्छ? सरकारले गरे हुन्छ। सरकारले यसमा चाहिँ जथाभावी मुद्दा चलाइदिन्छ भनेर भन्ने कुरा गलत हो। त्यही भएको हुनाले हामीले बुझ्नु के आवश्यक पर्यो भने अघि नै साथीहरूले भनिसक्नु भएको छ कि हामीहरूसँग 34वटा यो सम्बद्ध कसुरको सूची ऐनमा दियो, 5वटा अस्ति थपिएको छ, हुन्डी लगायत 5वटा विषय अहिले थप भएको छ। र यो गर्दाखेरि 34 र 5 गर्दा 39वटा कसुरहरू भयो भने सम्पत्ति शुद्धिकरणमा सम्बन्धित निकायहरूले अनुसन्धान गर्न सक्छ। तर त्यो पहिला त कसुर हुनु पर्यो, त्यस पछाडि सम्बद्ध कसुर हुनु पर्यो, जुन पाए त्यही कसुरमा यो विषय जाँदैन। अब सम्बद्ध कसुर भइसकेपछि के सम्बद्ध कसुर भएका सबैका सबैलाई सम्पत्ति शुद्धिकरण मुद्दा जान्छ? होइन। चैतभन्दा पछाडि सम्बद्ध कसुर जोडिएका हजारौँ मुद्दा गइसके। नियमावली जारी भएको हिसाबमा भन्ने हो भने 4-5 महिना गइसकेका छ। तर हामीले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दाखेरि के कुरोलाई टार्गेट गर्ने भन्दाखेरि अघि नै हाम्रो सञ्जीवजीले भनिसक्नु भएको छ कि यसले चाहिँ जोखिमको मात्रा बढाएको हुनुपर्छ।